दशमी हाम्रो गौरवपूर्ण संस्कृति। विजयादशमी अर्थात् बडा दशैं आर्य हिन्दू धर्मावलम्बीहरूका लागि एउटा परम पवित्र र महान अवसर हो। नेपालको सन्दर्भमा त यो पर्व अधिकांश नेपालीहरूको सबैभन्दा विशिष्ट र महत्त्वपूर्ण पर्व हो। यो पर्व मनाउने क्रममा परम्परागत धार्मिक अनुष्ठान र विधि विधानका साथै हर्षोल्लास र विविध मनोरञ्जन प्रक्रियाहरूको अवलम्बन समेत गर्ने गरिएको पाइन्छ। यद्यपि ती मनोरञ्जनका प्रक्रियाहरूको स्वरूप फेरिँदैछ, हाम्रो मूल स्वरूप परिवर्तन हुँदैछ र विकृत स्वरूपहरूमा हामी जोड दिन थालेका छौँ। खास गरी अहिलेको युवा पुस्ता म देखिरहेको छु, यो 11-12 पढ्ने विद्यार्थीहरू यो दशैंको बिदा भएपछि हातमा तास समातिहाल्न थालेका छन्। यो बडो दुर्भाग्यको विषय हो र हामी सबैले चिन्तन गर्नुपर्ने विषय हो, किनभने हाम्रा केटाकेटीहरू कता जाँदैछन् यो बारेमा सोच्नुपर्ने पनि अवस्थाहरू छन्। त्यो आफ्नो ठाउँमा छ। जे होस्, यस पर्वको आरम्भ कुन तिथिमितिदेखि कुन विशिष्ट घटनाका आधारमा भएको हो भन्ने यकिन प्रमाण पाइँदैन। तापनि यस पर्वलाई मनाउने प्राचीन पद्धति र अवसर तथा हाल प्रचलित परम्पराहरूमा निकै विभेद आइसकेको देखिन्छ। एउटा प्रचलित परम्परा अनुसार मर्यादा पुरुषोत्तम भगवान श्रीरामले रावणको दुष्प्रवृत्तिका विरुद्ध विजय यात्राको शुभारम्भ गरेको अवसर या विजय दिवसको रूपमा यो पर्व मनाइन्छ। त्यो रूपमा नेपालमा भन्दा भारतमा यो रूपमा बढी मनाइन्छ। नेपालमा चाहिँ यो प्रसङ्गले त्यति धेरै अवसर पाएको हामी पाउँदैनौँ, तर यो बारेमा पनि चिन्तन गर्नुपर्छ कि भन्ने लागेर मैले यसलाई पनि प्रवेश दिएको हुँ। अर्को प्रचलित परम्परा र विश्वास अनुसार यो पर्व अपराजिता देवी दुर्गा भवानीको पूजन र वर प्राप्त गर्ने अवसरका रूपमा मनाइन्छ। विजयादशमीको प्राचीन परम्पराबारे अध्ययन गर्दा भने यसको प्राचीन स्वरूप अर्कै प्रतीत हुन्छ। यी दुवै स्वरूप वास्तवमा यो केही किंवदन्तीहरू, केही चर्चाहरू यस्तो भयो रेको आधारमा चलेका हुन् कि भन्ने चाहिँ बढी प्रतीत हुन्छ। यो वास्तवमा धार्मिक परम्परा भन्दा पनि मूलत सांस्कृतिक प्रचलन हो हाम्रो समाजको भन्ने जस्तो अनुभव हुन्छ। प्राचीन समयमा राजमार्ग वा सडक आदिको नितान्त कमी रहेको अवस्थामा वर्षायाममा अनिवार्यतः सबैजसो गतिविधिहरू शिथिल रहन्थे। वर्षाको हिलो आदि समाप्त भई शरद ऋतु आरम्भ भएपछि सबै पुनः आ आफ्ना व्यवसायमा तल्लीन हुन्थे। लगभग 4 महिना वर्षाकालको विश्रामपछि आआफ्ना यात्रा, उद्योग, व्यवसाय या अभियानमा जुट्दा विशेष हर्षोल्लासका साथै त्यस अवसरलाई समारोहपूर्वक मनाउने चलन थियो। आश्विन शुक्ल दशमीका दिनदेखि त्यस्तो अभियानमा जुट्ने गरिन्थ्यो भने त्यसको तयारी चाहिँ आश्विन शुक्ल प्रतिपदादेखि आरम्भ हुन्थ्यो, जसलाई हामी घटस्थापना भन्छौँ। त्यो दिनदेखि तयारी सुरु गर्ने र दशमीदेखि त्यो अभियान आरम्भ हुने। मुख्यतः क्षत्रियहरूको विजय यात्रा र वैश्य अर्थात् कृषक र व्यापारीहरूको व्यापार यात्राको शुभारम्भ यस अवसरमा गरिन्थ्यो र यसको अवशेष हामी अहिले पनि भेट्टाउँछौँ कि विजयादशमीलाई मुख्य रूपमा क्षत्रियहरूको पर्व मानिन्छ। वैश्यहरूको सँग पनि केही न केही रूपमा यो जोडिन्छ। वर्षामा खिया लागेका हात हतियार चम्काएर र अन्य आवश्यक वाहन, सरसामान तथा उपकरणहरू सफा र व्यवस्थित गरेर उनीहरू विजय यात्रा र व्यापार आदि अभियानमा लाग्दथे। अर्थात् प्रत्येक व्यवसायी आफ्नो व्यवसाय वा यात्रामा जुट्न आआफ्ना उपकरणहरूको परिमार्जन र सन्नहन अर्थात् इक्विपिङ गर्दथ्यो। यो सबै तयारी आश्विन शुक्ल प्रतिपदाका दिनमा आरम्भ गरी दशमीका दिनसम्म पुरा गरिन्थ्यो। विजयादशमीका दिनमा यज्ञशालाको मूल ढोका क्षेत्रमा क्षत्रियले चतुरङ्गिणी आदि सेनालाई क्रमबद्ध राखेर र वैश्य तथा अन्य व्यवसायीले पनि आआफ्ना व्यवसायका वाहन आदि उपकरणहरूलाई सुसज्जित र परिमार्जित गरी यज्ञशालाहरूमा क्रमबद्ध राखेर निराजना आरती गरिन्थ्यो। स्वस्ति र शान्ति वाचनपूर्वक बृहद होम यज्ञ हुन्थ्यो। होममा आआफ्ना व्यवसायका वर्णनपरक मन्त्रहरूबाट विशेष आहुतिहरू दिइन्थे। नियमबद्ध र उपक्रम र आवश्यक अनुष्ठानपछि उक्त विजय यात्रा, व्यापार यात्रा या अन्य अभियानको शुभारम्भ हुन्थ्यो। प्राप्त जानकारी अनुसार आज पनि भारतको महाराष्ट्र आदि प्रान्तमा यस्ता यात्रा वा अभियानका अवशेष ग्राम सीमोल्लङ्घन यात्राका रूपमा फेला पर्दछन्। यसका साथै यसै अवसरमा जनसाधारणमा पनि परस्पर एक अर्काका घरमा गएर भेट्ने र कुशलक्षेम आदि समाचार आदान प्रदान गर्ने चलन थियो। किनभने त्योभन्दा अगाडि 4 महिनासम्म त कुनै गतिविधिहरू प्राय बन्द नै रहन्थे। यसबाट एकातर्फ वर्षभरिको मनोमालिन्य मेटाउन सघाउ पुग्थ्यो भने अर्कातिर लामो यात्रा आदिमा जानुअघि वयस्क, सम्बन्धी र घनिष्ठ व्यक्तिहरूसँगको अन्तिम भेटघाट तथा उनीहरूसँग आवश्यक सरसल्लाह, अनुभवको आदान प्रदान आदिको प्रयोजन पनि सिद्ध हुन्थ्यो। प्राचीन समयमा विजयादशमीको शुद्ध स्वरूप यति मात्र रहेको प्रतीत हुन्छ। पछि भगवान श्री रामचन्द्रको विजय यात्रा प्रसङ्गलाई पनि यसै हर्षोल्लास, आनन्द र उमङ्गको अवसरसँग जोडियो।
नेटको कमजोरी।
यहाँ यो कुरा पनि स्पष्ट पार्नु आवश्यक छ कि विजयादशमीकै दिनमा भगवान रामले रावणको वध गरी विजय प्राप्त गरेको भन्ने जनधारणा वाल्मीकि रामायण, तुलसीकृत रामायण तथा अर्थात् रामचरितमानस अथवा अन्य कुनै प्रामाणिक ग्रन्थका आधारमा पुष्टि हुन सक्दैन। वाल्मीकि रामायणमा भगवान रामचन्द्रले विजयादशमीका दिनमा पम्पापुरबाट लङ्कातर्फ प्रस्थान गरेको कुरा चाहिँ स्पष्ट उल्लेख छ। यसरी भगवान रामको विजय यात्रा या अभियानको शुभारम्भ पनि यसै प्रचलित अवसरमा भएको देखिन्छ।
दसैँ जाने, जानुपर्छ, पञ्चायत अफिसमा जाने,
नेपालको तराई र भारतका अधिकांश क्षेत्रमा
त्यहाँ एउटा फर्म पाइन्छ, फर्म भर्ने अनि त्यहीँ पैसा बुझाउनु भइहाल्छ।
यसैका आधारमा पछि रामलीला प्रचलन बढ्दै दशमीकै दिनमा रावण वध भएको धारणाको विकास भएको प्रतीत हुन्छ। कालान्तरमा पौराणिक परिकल्पनाहरूका आधारमा विजयादशमीलाई दुर्गा भवानीको पूजन आदि अनुष्ठानसँग आबद्ध गरियो। यसले समाजको अनेकौं विकृतिहरूलाई समेत निम्त्यायो। क्षमा गर्नुहोला। यसरी प्राचीन कालमा मूलतः अभियानको शुभसाइतका रूपमा हेरिने गरिएको वर्षा ऋतुपछिको यो समय एक भगवान रामको विजय प्रसङ्ग र दुई दुर्गा भवानीको पूजनको प्रसङ्गका रूपमा आजभोलि समाजमा मनाउने चलन रहेको पाइन्छ। अतः यी दुवैबारे संक्षिप्त चर्चा प्रसङ्गानुकूल हुनेछ। एक, यो अवसर भगवान रामको विजय यात्राको अवसर हो। यस्तो अवसरमा हामी भगवान रामको आदर्श चरित्रको चिन्तन गर्दछौँ, गर्नुपर्दछ। भगवान राम हाम्रा पूज्य थिए। किन? किनकि उनले आर्य जातिको मर्यादाको अनुरूप नेतृत्व र शौर्य प्रदर्शन गरे तथा विश्वासको भावनालाई गौरवान्वित तुल्याए। हामीले उनको सम्मान गर्नुको मुख्य कारण यो होइन कि उनी ईश्वरका अवतार थिए, उनी दुनियाँलाई मनपरी नचाउन सक्दथे, उनका नामको जप गर्नाले मात्र मानिस भवसागर तर्दछ, उनी सूर्यलाई पश्चिमबाट उदाउन वा मुर्दालाई बिउताउन सक्थे, उनी समुद्रलाई लुकाउन वा सूर्य चन्द्र आदि ग्रह नक्षत्रलाई पृथ्वीमा उतार्न सक्थे इत्यादि। हामी उनको पूजा यसकारण गर्दछौँ कि उनी आदर्श पुरुष थिए र आर्य संस्कृतिका मूर्तिमान प्रतीक थिए। यस पवित्र अवसरमा आर्य संस्कृतिका प्रतीक भगवान राम र उनको चरित्रलाई हामी नमस्कार गर्दछौँ र आफूमा धारण गर्ने प्रयास हामी सबैले गर्नुपर्दछ। हामी पूज्य भगवती सीताका अज्ञात चरणमा पनि आफ्ना श्रद्धाञ्जली अर्पण गर्दछौँ। उनले आफ्ना आचरणबाट आर्य महिलाहरूको चरित्रमा अमिट छाप छोडेको छ। उनको पतिव्रता धर्म र त्यागमय जीवनले आर्य महिलाहरूलाई आफ्नो सम्पूर्ण जीवन त्यागमय बनाउन निरन्तर प्रोत्साहित गरिरहेको छ। यसैगरी लक्ष्मणको संयम र भरतको भ्रातृ प्रेमले आज पनि हामीमा चरित्र बल उत्पन्न गर्दछ र हामीलाई स्फूर्ति प्रदान गर्दछ। त्यसकारणले यिनीहरूको जीवन र चरित्रलाई हामीले सम्झनु र पूजा गर्नुको आशय ती चरित्रका राम्रा पक्षहरूलाई आफूमा धारण गर्ने प्रयास गर्नु हामी सबैको कर्तव्य हुन आउँछ। 2, विजयादशमीका अवसरमा अपराजिता देवी दुर्गा भवानीको पूजनको उद्भावना पौराणिक कालमा भएको हो। यसको स्रोत सरस्वतीको वाग्देवीको आकृति जस्तै कवि कल्पनाबाट उत्पन्न अपराजेया या अपराजिता देवीका रूपको मूर्तिको कल्पनामा विद्यमान रहेको अनुभव हुन्छ। किनकि पौराणिक षोडशोपचार पूजाको सूत्रपात पनि कविकल्पित रूपकहरूबाटै भएको हो। आर्यावर्तको अज्ञानको अन्धकारमय युगमा यस अपराजिता देवीले चण्डी, कालिका आदि अनेक नाम र रूपबाट पाएको प्रसिद्धि र प्राबल्यका कारण उनको पूजा अर्चनाका क्रममा विजयादशमीको वास्तविक स्वरूप निराजना विधि लोप हुँदै गयो, हराउँदै गयो। यस कपोलकल्पित महाभयङ्कर कालिका चण्डीको रक्त पिपासा, ख्याल गर्नुहोला, रक्त पिपासा यति बढ्यो कि यस पवित्र अवसरमा उनको मूर्तिका सामु मानिसदेखि लिएर राँगा, बोका, हाँस, कुखुरा आदि असङ्ख्य प्राणीहरूको बलि दिइन थाल्यो, जसको जुन परम्परा अहिले पनि हाम्रो समाजमा कायम छ।
निरपराध र निरीह पशुपक्षीका रगतबाट यो पवित्र आर्यभूमि रातो हुन थाल्यो। धर्म, अनुष्ठान र परम्पराका नाममा हुने यस बीभत्स कार्यबाट आध्यात्मिक निष्ठाको स्वरूप नै विकृत र कलङ्कित हुन पुग्यो। यो प्रसङ्ग अहिले जल्दो बल्दो रूपमा चर्चित छ। यसको बारेमा मैले अघिल्लो हप्ता पनि केही चर्चा गरेको थिएँ यहाँहरूको समक्ष र धेरैले कतिपय आफू बलि म दिँदै दिन्न तर बलिको विरोध गर्न पाइँदैन भन्ने हाम्रा मित्रहरू पनि यहाँ देखिन थाल्नु भएको छ र उहाँहरू चाहिँ नेपालमा दशैंभरिमा काटिने राँगा बोका खसी कुखुरा भन्दा बढी चाहिँ अमेरिकामा एकै दिन काटिन्छन्, तपाईँ त्यसको विरोध किन गर्नुहुन्न भनेर पनि हाम्रा मित्रहरूले भनेको सुनिन्छ। विरोध सबैको हो, तर विरोध गर्ने क्षमता हामीमा कति छ त्यति गर्ने हो। र यो प्रसङ्ग किनकि यतिखेर जल्दो बल्दो रूपमा आएको छ त्यस कारणले चर्चाको विषय बनेको छ। तर जहाँसम्म यसको विरोधको प्रसङ्ग हो, बलिको विरोधको प्रसङ्ग हो, आर्य समाजले, हामी आर्यहरूले कुनै एउटा खास अवसरमा विरोध गर्ने कुरा होइन। यसको समर्थनमा हामी कहिले पनि हुन सक्दैनौँ, चाहे त्यो विजयादशमी होस् चाहे अरू कुनै अवसर होस्। समर्थनको प्रश्न आउँदै आउँदैन। विरोधमा हामी यो कुराको अन्याय र गलत कुराको विरोधमा हामी सधैँ छौँ। अब त्यो विरोध गर्ने हाम्रो सामर्थ्य र हाम्रो शक्ति कति छ र कति गर्न सक्छौँ त्यो हाम्रो क्षमतामा भर पर्ने हो। अमेरिकामा चाहिँ पशुपक्षी काट्न रोकौँ भनेर हामीले अभियान चलाउन सक्ने क्षमता हामीमा छँदै छैन। जुन दिन क्षमता त्यो भएछ भने त्यो पनि गरौँला, तर अहिले चाहिँ जहाँ हामी यहाँ बसेर गर्दैछौँ, हामी जहाँ बलि दिँदैछन् त्यहाँ गएर पनि हामी बलि दिन पाइँदैन भनेर रोक्न भनेर, हात छेक्न भनेर, समात्न भनेर हामी कहीँ गएका छैनौँ। त्यस कारणले यो कलङ्क हो हाम्रो धर्मको नाममा, हाम्रो संस्कृतिको नाममा। त्यस कारणले यो कलङ्कको विरोधमा हामी रहनु पर्दछ। तर त्यो विरोधमा रहनुको अर्थ चाहिँ त्यसको कार्यान्वयन हामी कतिसम्म गर्न सक्छौँ त्यो हाम्रो क्षमतामा भर पर्ने कुरा हो। वर्तमान समयमा भारतका केही ठाउँमा छिटपुट बाहेक यो पशुबलिको परम्परा समाप्त प्रायः भइसकेको छ। यहाँहरूले ख्याल गर्नुहोला, खास गरी बङ्गाल र आसामका केही क्षेत्रमा यो पशुबलिको प्रथा कायम छ भारतमा। अन्यथा प्राय जसो भारतभरि नै अब बलि प्रथाको परम्परा समाप्त भइसकेको छ। यद्यपि त्यसको अर्थ चाहिँ त्यहाँ पनि बलिको प्रथा छँदै थिएन भन्ने कुरा होइन। यो गलत रहेछ र यसलाई रोक्नुपर्छ भन्ने भावना बढ्दै गएर नै रोकिएको हो। हामी के पाउँछौँ भने उत्तर भारतका अन्य अधिकांश ठाउँहरूमा यदि त्यहाँको देवीका मन्दिरहरूको परम्परा देखियो भने मध्यकालमा जुन बेलामा यो पौराणिक उद्भावना खास गरी तेस्रो चौथो शताब्दीदेखि लिएर 17औं 18औं शताब्दीसम्म त्यहाँ चर्को रूपमा बलिहरू दिइने प्रथा थियो, तर क्रमशः त्यो सकिँदै गएको छ। त्यस कारणले कुनै परम्परा छ रे भन्दैमा त्यसलाई चाहिँ यथारूपवत रूपमा चाहिँ समर्थन गर्दै जानुपर्छ, त्यो नै हाम्रो संस्कृतिको उज्जवल पक्ष हो भनेर कसैले भन्छ। अथवा कतिपय सज्जनहरू यस्ता पनि देखिन थाल्नुभएको छ, बलि प्रथाको विरोध गर्ने चाहिँ इसाईहरूका मतियार हुन् भन्ने पनि केही हाम्रा मित्रहरू हिन्दू धर्मका ठेकेदारहरूले भनेको मैले सुन्न थालेको छु। यो आफैमा विडम्बनापूर्ण हो, मूर्खतापूर्ण हो र हाम्रो आफ्नो धर्म र संस्कृतिको मूल स्वरूपलाई नबुझ्नु हो। वैदिक संस्कृति, वेद के हो र वेदको अर्थ के हो त्यो कुरालाई बुझ्न नसक्नु हो जस्तो मलाई लाग्दछ। अन्य देशमा बस्ने हिन्दूहरूमा पनि यसलाई त्यति धेरै महत्त्व दिइएको पाइँदैन। तर दुःखको कुरा, हाम्रो देश नेपालमा धर्मको नाममा यो कलङ्कपूर्ण परम्परा आज पनि जीवितै छ। यति मात्र होइन, यहाँ यो परम्परालाई कायम राख्नुमा गौरवको अनुभूति रहेको भावना पनि कतिपय व्यक्तिहरूमा रहेको पाइन्छ। 21औं शताब्दीमा मानिसले पाइला अगाडि बढाइरहेको यस अत्याधुनिक वैज्ञानिक युगमा पनि परम्पराका नाममा कलङ्क भएको यो प्रथा रूढिवाद, अन्धविश्वास र धर्मभीरुता जस्ता कुराहरूको ज्वलन्त उदाहरण हो। अहिंसा परमो धर्मलाई जीवन व्यवहारको मूल मन्त्र मान्ने आर्य संस्कृतिको परम्पराबाट यो जघन्य अपराधको प्रवृत्ति हटाउन सबै आर्यजनहरूले गहन चिन्तन मनन गर्नुका साथै सङ्कल्प र शपथ लिनु आवश्यक देखिन्छ। सर्वे भवन्तु सुखिनको सिद्धान्तलाई, यहाँ सर्वे भवन्तु सुखिनमा जुन सर्वे शब्द हो त्यसको अर्थ सबै मानिस मात्र होइन, संसारको प्रत्येक प्राणी भन्ने हो। प्रत्येक जति मानिसको बाँच्ने हक छ त्यति सबै प्राणीहरूको छ। म फेरि पनि हजुर अनुरोध गरौँ, अघिल्लो हप्ता यो चर्चा मैले गरेकै थिएँ। यहाँ हाम्रा यो पञ्चाङ्ग निर्माण निर्णायक समितिको नेतृत्वबाट समेत यो प्रसङ्ग उठेको छ। यहाँ एउटा वाक्य मैले सुन्न पर्यो कि यदि बोकाको बलि नदिने हो भने त्यसको के काम? मैले यसको प्रतिप्रश्न म झगडा गर्न कतै जाँदिनँ, तर जहाँ मेरो अवसर पर्छ त्यहाँ गर्छु। तपाईँलाई नै बलि नदिने हो भने तपाईँको के काम? मेरो दृष्टिमा तपाईँ कुनै कामको मान्छे हुनुहुन्न। के मतलब छ यो? के कुनै संसारको कुनै प्राणीको आफ्नो अस्तित्व उसको काम होइन? ईश्वरको सृष्टि तपाईँकै लागि हो सबै। तपाईँलाई जे ठिक लाग्छ त्यो मात्रै गर्नुको लागि ईश्वरको सृष्टि हो? त्यस्तो होइन। कुनै वस्तुको उपयोगिता उसको आफ्नो अस्तित्वमा छ, तपाईँको आफ्नो व्यवहारको दृष्टिले होइन। र यो कुरा नै आफैमा अत्यन्त आधुनिक जुन यो नास्तिक प्रवृत्ति हो त्यसको द्योतक हो। किनभने आजको नास्तिक प्रवृत्तिले के भन्छ भनेदेखि संसारमा जति पनि वस्तुहरू या व्यक्तिहरू या प्राणीहरूको उत्पादन भएको छ त्यो सबै चाहिँ मान्छेको लागि हो भन्छ आधुनिक नास्तिक प्रवृत्तिले। तर वैदिक चिन्तनले के भन्छ भने संसारमा उत्पन्न भएका प्रत्येक प्राणीको आफ्नो अस्तित्व छ, आफ्नो उसको मर्यादा छ र आफ्नो जीवन चेतना छ, उसले आफ्नो तरिकाले बाँच्न पाउनु पर्दछ। यो वैदिक चिन्तन हो। र आधुनिक जुन नास्तिक चिन्तन हो उसले के भन्छ भने संसारमा जे छ जति छ त्यो सबै मान्छेको लागि मात्रै हो। होइन, जे संसारमा छ त्यो मान्छेको लागि मात्रै होइन, मान्छे पनि अरूको लागि हो, अरू पनि मान्छेको लागि हो। परस्परम भावयन्त परम श्रेय मवाप्स्यत र सर्वे भवन्तु सुखिनः भन्ने जुन भावना हो यो प्रत्येक प्राणी सुखी होस्, कोही पनि दुखी नहोस् भन्ने भावनामा यो मान्छेको लागि मात्रै चाहिँ सबै कुरा हो र अरू संसारका प्राणीहरू चाहिँ मान्छेकै लागि मात्रै हुन्, नत्र भने उनीहरूको प्रयोजन छैन भन्ने धारणा आफैमा घोर नास्तिकतावादी धारणा हो भन्ने मलाई लाग्दछ। र सर्वे भवन्तु सुखिनःको सिद्धान्तलाई अङ्गीकार गर्ने हामी सबैले विजयादशमीको परम पुनीत अवसरमा सबैको सुख र समृद्धिका लागि एकजुट भएर अभियानको शुभारम्भ गर्ने सङ्कल्प र शपथ ग्रहण गर्ने गरौँ। यसैमा यस पर्वको र वैदिक धर्मावलम्बी आर्य नामको पनि सार्थकता हुनेछ। मलाई लाग्छ हामी सबैले यसतर्फ गम्भीर रूपमा चिन्तन गरेर हामीले पर्वहरूलाई कसरी मनाउने, हाम्रो संस्कृति पनि कायम रहने र पर्वहरूको मर्यादा पनि कायम रहने र हाम्रो जीवन मर्यादा पनि रहने गरी यसलाई चाहिँ परिमार्जन र व्यवस्थापन गर्नुपर्दछ भन्ने अनुरोधका साथै यो विजयादशमीसँग सम्बन्धित थोरै प्रसङ्ग मैले लेखेको मैले यहाँहरूलाई अनुरोध गरेँ। बिचमा अलिअलि कुरा घुसाएँ, क्षमा गर्नुहोला।